Hi and namaste to all the viewers. हामी चाहिँ क्लास 10 वेदान्त एक्सेल इन म्याथमेटिक्सको रिभिजन एन्ड प्र्याक्टिस टाइम भन्ने सेक्सनको सेटको क्वेसनहरू गर्दैछौँ। आज चाहिँ हामी क्वेसन नम्बर 12 देखि स्टार्ट गर्छौँ। So let's get started. Question number 12 हेर्ने ल सबैले। एकचोटि आफै ट्राई गर अनि त्यस पछाडि मैले गरेकोसँग कम्पेयर गर्ने ल तिमीहरू सबैले। अब गिभन लेख त। Ratio of number of football lover and basketball lover equal to 9/10 भनेको छ। त्यस पछाडि 20% of them liked both game भनेको छ। Both game 20%, 25% liked only football भनेको छ 25%, 45 did not like both game. युनियनको कम्प्लिमेन्ट हैन। ल अब ए नम्बरमा हेर त, if F and B denote the भइहाल्यो यो, write the relation among NF, N only F and NF intersection B. के हुन्छ भन त रिलेसन? रिलेसन हुन्छ NF equal to N only F plus NF intersection B. अब यो त धेरै सिम्पल कुरा हो ल, यो फर्मुला हो, भेन डायग्राम सम्झिने। एनएफ भनेको के के मिलेर बनेको हुन्छ त? भेन डायग्राम सम्झ त, एन ओन्ली एफ र इन्टरसेक्सन मिलेर बनेको हुन्छ नि त। त्यस्तै बी नम्बरमा हेर, what percent like football भनेको छ। फुटबल मन पराउने भनेको यो एनएफ हो, यसको पर्सेन्टेज सोधैछ। We know, यही लेखिदियो फर्मुला यहीँ माथि लेखेकै छ। अब एन ओन्ली एफ भनेको त्यहाँ छ हेर 25% अनि इन्टरसेक्सन भनेको 20% छ, भनेपछि यो कति आयो त? 45% आयो। ल यति गर्दा भइहाल्यो। अब सी नम्बर हेर, find the total number of student in the group भनेको छ। Total number of student, total number of student भनेको चाहिँ एनयु हो। यसलाई चाहिँ अब हामीले why suppose गरिदेऊ, लेट भनेर लेख्दै मैले। यसलाई किन why suppose गरेको भन्दाखेरि यहाँ हेर ल, यो रेसियो दिएको छ नि त हामीलाई। एनएफ भनेको हेर त, एनएफ र एनबी 9/10 भनेपछि एनएफ भनेको हामीले यहाँ 9x लेख्नु पऱ्यो नि त। त्यस्तै एनबी भनेको कति लेख्नु पऱ्यो? 10x लेख्नु पऱ्यो। त्यस्तै गरी नि यो पर्सेन्टेजलाई पनि नम्बरमा कन्भर्ट गर त। एफ इन्टरसेक्सन बी भनेको 20% छ। 20% यसलाई नम्बरमा लान के गर्नुपर्छ? 20% अफ एनयु गर्ने हो नि त। अफ एनयु, एनयु भनेको कति हो? वाइ। अनि यो कति हुन्छ भन त? 20, यो भनेको 0.2 वाइ आउँछ। त्यस्तै N only F 25% of Y, यो भनेको 0.25 वाइ यसरी आउँछ। ल यो त हामीले गिभनलाई फेरि यो रेसियोलाई नम्बरमा कन्भर्ट गऱ्यौँ, पर्सेन्टेजलाई पनि नम्बरमा कन्भर्ट गऱ्यौँ। अब यहाँनिर दुईवटा भेरिएबल आइसक्यो हेर, एउटा वाइ जसको भ्यालु थाहा छैन निकाल्नुपर्ने, अर्को भेरिएबल एक्स पनि आएको छ, त्यसको भ्यालु पनि थाहा छैन हामीलाई। ल अब यहाँ हामीलाई क्वेसनमा कहीँ भेन डायग्राम भनेको छैन, तर सजिलोको लागि हामीले भेन डायग्राम बनाउनै पर्छ। ल यहाँ कन्टिन्यू है त, भेन डायग्राम बनाऊ। क्वेसनले भनिराख्नु पर्दैन, आफै बनाउने, आफ्नै सजिलोको लागि हो। एफ बी यो बाहिरपट्टि 45 छ, अनि इन्टरसेक्सन भनेको 0.2 वाइ, 0.2 वाइ लेख ल, 0.2 वाइ। अनि एन ओन्ली एफ भनेको 0.25, 0.25 वाइ। त्यस्तै एनबी एनबी भनेको हेर त, एनबी भनेको 10x हो नि त। यो होल सर्कल एनबी भनेको 10x हो भने एन अन्ली बी चाहिँ कति हुन्छ त? यो 10x मा यो 0.2y घटाउनु पर्यो, 10x minus 0.2y। यसरी यो भेन डायग्राम भयो। अब हामीले सल्भ गर्नु थाल्नु पर्यो है त। अब सुरुमा हामी के गर्छौँ भन्दाखेरि एनएफ को भ्यालु यहाँ 9x छ, भेन डायग्रामबाट एनएफ भनेको यो हो, हो कि नि त, त्यहाँबाट एउटा इक्वेसन बनिन्छ। फ्रम भेन डायग्राम, भेन डायग्रामबाट हेर त एनएफ भनेको यो सर्कल, यो प्लस यो 0.25y 0.2y, but NF is also 9x, so write down 9x here. 9x equal to 0.45y or x equal to 0.45y divided by 9. Suppose this is equation 1. अब अर्को पनि इक्वेसन चाहिन्छ हामीलाई, किनभने भेरिएबल दुईटा भएपछि इक्वेसन पनि दुईटै चाहिन्छ, बुझ्यौ? अब अर्को इक्वेसन कसरी निक्लिन्छ भन्दाखेरि यो सबैलाई जोड्यौ भने युनिभर्सल सेट हुन्छ है, त्यहाँबाट अर्को इक्वेसन निक्लिन्छ। फेरि हेर ल, यहाँ हेर, अब यस पछाडि यहाँनिर हेर, अल्सो यो सबैलाई जोड त। अब यो सबैलाई जोड्नलाई नै म एउटा टेक्निक लाउँछु, हेर ल। यो पहिला 0.25 जोडिदिन्छु, 0.25y, यो भाग जोडियो होइन, यहाँ है, यो भाग जोडियो, यो भाग। अब रह्यो यो दुईटा भाग, यो दुईटा भाग, यो भनेको त एनबी हो नि त। यो एनबी भनेको चाहिँ कति हो त? एनबी भनेको त 10x हो, सिधै 10x लेख्दा भइहाल्यो, यो लेखिराख्नु पर्दैन यो सानो सानो नम्बरहरू। अनि प्लस बाहिरको 45 गऱ्यो भने टोटल आउँछ एनयु आउँछ, अर 0.25y plus 10। अब यहाँनिर ध्यान दिएर हेर ल, यहाँ यो 10x छ नि, x को भ्यालु इक्वेसन 1 बाट पुट गर्ने। इक्वेसन 1 मा कति छ? x को भ्यालु 0.45y divide by 9, यति भयो। अनि त्यस पछाडि 45 पनि छ। एनयु भनेको कति हो त? y हो। अब के गर भने यो 0.25y छ नि, यो y लाई पल्लोपट्टि लैजाऊ, किनभने यता पनि y छ नि त, यसलाई पल्लोपट्टि लैजाऊ त, यसलाई पल्लोपट्टि लैजाऊ ल। अनि यो 10 ले यहाँ भित्र मल्टिप्लाई गर, 10 ले 0.45 लाई मल्टिप्लाई गर्दा 4.5y अनि डिभाइड बाई 9 प्लस 45y। यो चाहिँ उता जाँदाखेरि के भयो त? माइनस 0.25y। ल अब यहाँ एलसिएम लिने, 4.5y plus अब यो 9 ले मल्टिप्लाई गर्दा 9 5 जा 45, 9 4 जा 36 र 4 ले यो भयो डिभाइड बाई 9। वाइमा 0.25 घट्नु भनेको यो भनेको 1 मा 0.25 घटाउँदा 0.75y or 4.5y plus 405। अब यो 9 ले यता मल्टिप्लाई गर्नु पर्यो हैन, 9 into 0.75y or 4.5y plus 405। 9 ले 0.75 लाई मल्टिप्लाई गर्दा 9 5 चाहिँ कति हुन्छ? यो y भयो, 9 5 चाहिँ 45, 4 क्यारी अन, 9 7 चाहिँ 63 र 4 ले 67, 67 भने 6.75 भयो। और अब यो y लाई एक ठाउँ राख त, यो y यसलाई उता लैजाऊ ल, यहाँ 405 रहन्छ, 6.75y minus 4.5y, 405, 6.75 र 4.5 घटाउँदा कति हुन्छ? 75 मा 50 घटाउँदा भनेको 25, 6 मा 4 घटाउँदा 2, 2.25 or y equal to 405 divide by 2.25 हुन्छ। ल अब यसलाई डिभाइड गर्ने, 405 divide by 2.25 गर्यो भने 180 आउँछ ल, 180। So the answer is 180. Therefore NU is equal to y equal to 180। हाम्रो यति एन्सर आयो त। ल यति गऱ्यो भने 3 मार्क्स आयो। यो चाहिँ अलि लामै छ है, अलिकति हायर एबिलिटीको क्वेसन हो। अब x को भ्यालु पनि निकालिदिइहालेर राख। यहाँनिर नि, यहाँ x को ठाउँमा यो हालेको छ नि, यहाँनिर फ्रम 1 भनेर लेख ल। From 1 x equal to 0.45 y divide by 9, 0.45 into y भनेको ठाउँमा भ्यालु राख 180 divide by 9, x equal to यो कति आउँछ 180 into 0.45 divide by 9 भनेपछि 9 आयो। X को भ्यालु 9 आयो। यो हामीलाई चाहिन्छ होला डी नम्बरमा, हेरौँ है त। ल सी नम्बर कति भयो है, ध्यान दिएर हेर, कहाँनिर क्ल्यारिटी अलि आउँदैन, तिमीहरूले कमेन्ट गर। डी नम्बरमा find the ratio of number of students who like only football and only basketball. Only football र अन्ली बास्केटबलको रेसियो निकाल भन्दैछ। पहिला अन्ली फुटबल निकालिदिइहाल। अन्ली फुटबल भनेको 0.25 y, 0.25 into 180 यो गऱ्यो भने 0.25 इन्टु 180 गऱ्यो भने 45 आउँछ। त्यस्तै एन अन्ली बास्केटबल, बास्केटबल भनेको चाहिँ कति छ हेर त। बास्केटबल भनेको यो portion 10x minus 0.2y, 10 into x, x को भ्यालु 9 हो, माइनस 0.2 इन्टु y, y भनेको 45। ल यो 90 माइनस कति हुन्छ यो 0.2 इन्टु यहाँ 180 हौ, यो 180 चाहिँ 180 गऱ्यो भने 36 आयो, माइनस 90 54, 54 आयो। Therefore the required ratio is अथवा ratio, required ratio equal to N only, सुरुमा के भनेको छ football, N only basketball, N only football 45 by 54, 9 5 छ 9 6 छ। Therefore the ratio is 5 by 6। ल यति गऱ्यो भने 12 नम्बरको क्वेसन सक्यो। 6 मार्क्सकै क्वेसन है, सबै सेटको चाहिँ क्वेसन 6 मार्क्सकै। ल सबैले क्वेसन नम्बर 13 हेर्ने अब। Of the 84 farmers who attended a meeting at rural municipality, भनेपछि यो NU equal to 84, यो फार्मरहरू 84 रहेछ। 35 volunteer to supervise the use of harmful pesticide in vegetable farming and 11 volunteered both in supervising and counseling not to use harmful pesticide। भनेपछि यहाँ दुईटा सेट भनेको एउटा सुपरभाइजिङ फार्मर एउटा काउन्सिलिङ फार्मर हो है, भोलिन्टियर गर्दैछन्। 84 फार्मर मध्ये 35 volunteer to supervise the use of harmful pesticide भनेपछि NS यो चाहिँ 35 भयो। त्यस पछाडि and 11 volunteer both in supervising and counseling भनेको छ। Supervising and counseling is 11।
त्यस पछाडि अर्को भनेको चाहिँ 2 times the number of farmers who volunteered for counseling was 3 times the number of farmers who volunteer neither supervision nor counseling भनेको छ। यो के भनेको होला हेर त, अलिकति कम्प्लेक्स छ है। 2 times the number of farmers who volunteered for counseling, 2 times number of farmer who volunteer for counseling, counseling गर्ने फार्मरहरूको 2 टाइम्स चाहिँ केसँग इक्वल छ अरे? 3 times the number of farmer who volunteer neither in supervision nor counseling भनेको सुपरभिजन र काउन्सिलिङ दुइटै नगर्नेको 3 टाइम्ससँग इक्वल छ अरे। ए नम्बरमा हेर, डिनोट भन्ने भइहाल्यो। Respectively write cardinality notation for the number of farmers who did not volunteer in supervision and counseling. Supervision र काउन्सिलिङमा भोलिन्टियर नगर्नेहरूको फार्मरको कार्डिनालिटी नोटेसन लेख्ने भन्छ। दुइटैमा पार्टिसिपेट नहुने भने के हो त? सुपरभिजन युनियन काउन्सिलिङको कम्प्लिमेन्ट। कार्डिनालिटी नोटेसन लेख भनेको छ नि त, नोटेसन यति नै हो। How many farmers volunteer only in supervision भनेको एन अन्ली सुपरभिजन। एन अन्ली सुपरभिजनको फर्मुला के हो? Total set minus intersection, S intersection C, यो फर्मुला हो है त। यो फर्मुला त हामीले अब धेरै सिकिसकेको हो नि त। जस्तो एन ए भनेको N only A plus N A intersection B हुन्छ नि त। अब तिमीहरूलाई यो चाहियो भने यसलाई यता माइनस गर्न ल्याउनु पर्यो नि त, NA minus NA intersection B हुन्छ, त्यही हो यहाँ। अब एनएस 35 इन्टरसेक्सन 11, ल यसलाई तिमीहरूले माइनस गऱ्यो भने 5मा 4 भयो, 24 आयो यसको एन्सर। ल बी नम्बरको एन्सर 24। ल अब सी नम्बरको हेर ल, find the total number of volunteer farmers by using Venn diagram. Volunteer फार्मरको number निकाल्नु पर्यो। भोलिन्टियर फार्मरको नम्बर भनेको के होला तिमीहरूले सोच्दै गर त। म पहिला भेन डायग्राम चाहिँ एउटा बनाइदिइहाल्छु। सुपरभिजन र काउन्सिलिङमा भोलिन्टियर गर्नेहरू, कुनै पनिमा भोलिन्टियर नगर्ने कति हो थाहा दिएकै छैन होइन। इन्टरसेक्सन दिएको छ 11, त्यस पछाडि एन ओन्ली एसको भ्यालु हामीले 24 निकालेको छ, यति छ। अब एनसीको भ्यालु पनि दिएको छैन, यहाँ पनि दिएको छैन, जस्ट हामीले यो रिलेसन दिएको छ होइन त। भनेपछि के गर्ने भन्दाखेरि नि यो भनेको त एनसी हो नि त, यो टोटल एनसी हो, त्यसमा 11 घटाएपछि के रहन्छ त? टोटल भनेको एनसी माइनस 11 भयो यो। अनि यहाँनिर भनेको बाहिरको भनेको त्यही हो नि त, एनएस युनियन सीको कम्प्लिमेन्ट त्यही लेखिदियो। अब गिभन केही छैन त, कम्प्लिमेन्ट ल यति लेखिदिने है, किन हाम्रो सी र यो कम्प्लिमेन्टको लिङ्क गर्ने एउटा रिलेसन चाहिँ दिएको छ है फेरि। ल भन त यो total number of volunteer farmers भनेको चाहिँ के निकाल्नु भनेर सोधेको हो भन त। भोलिन्टियर गर्ने फार्मरहरूको नम्बर भनेको के होला त? 84 फार्मर छन्, 84 फार्मरमा चाहिँ भोलिन्टियर गर्ने फार्मरहरू कहाँ छन् त भन त। यो सेटमा हेर, यो भेन डायग्राम हेरेर भन त, भोलिन्टियर गर्ने फार्मरहरू कहाँ छ? भोलिन्टियर गर्दै नगर्ने फार्मर यहाँ छ। 24 जनाले सुपरभिजनमा भोलिन्टियर गर्छ, 11 जनाले सुपरभिजन र काउन्सिलिङमा भोलिन्टियर गर्छ, अनि एनसी माइनस 11 जनाले चाहिँ काउन्सिलिङमा मात्रै भोलिन्टियर गर्छ। भनेपछि भोलिन्टियर गर्ने फार्मरहरू कहाँनिर छन् त? यो सर्कलमा छ नि त, यो दुईवटा सर्कलमा छ। भनेपछि अनि यो दुईवटा सर्कल भनेको के हो त? के रिप्रेजेन्ट गर्छ यसले भन्दाखेरि युनियन रिप्रेजेन्ट गर्छ, S union C. Total number of volunteer farmer भनेको के सोधेको रहेछ त? यो प्लस यो प्लस यो गर्नु भनेको, त्यो भनेको के हो त? त्यो भनेको एस युनियन सी निकाल्नु भनेको। अब एस युनियन सी कसरी निकाल्ने त? एस युनियन सी निकाल्नको लागि त हामीलाई पहिला यो एनसी चाहियो हैन, अनि एस युनियन सी यसको भ्यालु चाहियो नि त हामीलाई। अब यसको लागि चाहिँ के गर्ने भन्दाखेरि पहिला फ्रम भेन डायग्राम भन, सबैलाई डाङडुङ जोडिदेऊ त। 24 प्लस 24 भनेको यो भयो। अनि यो 11 प्लस एनसी माइनस 11 लेख्नु भनेको त यो पुरा सर्कल लेख्नु हो नि त। यो पुरा सर्कल भनेको त एनसी हो, त्यही भएर मैले यहाँ एनसी लेख्दै त सिधै। अनि प्लस यो बाहिरको एनएस युनियन सीको कम्प्लिमेन्ट, यो भनेको युनिभर्सल सेट आयो है, एनयु आयो। यो 24, त्यस पछाडि यो होल सर्कल भनेको NC plus NS union C, 24 plus अब एनसी को ठाउँमा नि यहाँ ल, यहाँबाट चाहिँ एनसी भनेको कति हुन्छ हेर त, 3, यो 2 यता डिभाइडमा आउँछ, 3/2 एनएस युनियन सीको कम्प्लिमेन्ट हुन्छ। यो हालिदिने ल यहाँ एनसीको ठाउँमा, उताबाट हेर त 3/2 एनएस युनियन सीको कम्प्लिमेन्ट प्लस यसलाई चाहिँ जस्ता त्यस्तै राख। एनयु चाहिँ हामीलाई दिएको छ 84 और 24 प्लस 3/2 भनेको 1.5 हो, एनएस युनियन सीको कम्प्लिमेन्ट प्लस एनएस युनियन सीको complement equal to 84 or 24 plus 1.5 NS union C complement plus NS union C complement भनेको 2.5 एन कम्प्लिमेन्ट हुन्छ इक्वल टु 84। ल यता माथि हेर, और यो 24लाई उता लैजाउ त माइनस गर्न, 2.5 N S union C complement equal to 84 minus 24, 2.5 N S union C complement equal to यो 0 भयो, यो 60 भयो हैन। यो 2.5 लाई डिभाइडमा ल्यायो भने एन 60 डिभाइड बाई 2.5 गऱ्यो भने 24 आउँछ। हामीले निकाल्नु पर्ने चाहिँ यो होइन है, हामीलाई के सोधेको अरे त एनएस युनियन सी सोधेको है। अब यो निकाल्ने फर्मुला त NU minus NS union C को कम्प्लिमेन्ट, यो 84 माइनस कम्प्लिमेन्ट कति छ 24 छ, भनेपछि त यो 60 नै आयो। ल यो चाहिँ हो एन्सर हाम्रो। ल डी नम्बरमा यहीँनिर हेर, find the percentage of farmer who volunteer in counselling. काउन्सिलिङमा volunteer गर्ने फार्मरको पर्सेन्टेज निकाल्नु पर्यो। Among those who volunteer in either supervision and counselling. Reference चाहिँ के दिएको छ, कसको रेस्पेक्टमा पर्सेन्टेज निकाल्ने भन्दा among those who volunteer in either supervision or counselling. यो आइदर सुपरभिजन अर काउन्सिलिङ भनेको यही हो, यो 60। रिक्वायर्ड पर्सेन्टेज भनेर लेख, रिक्वायर्ड पर्सेन्टेज इक्वल टु कसको पर्सेन्टेज निकाल्नु पर्यो, काउन्सिलिङको, कसको रेस्पेक्टमा, आइदर सुपरभिजन अर काउन्सिलिङ भनेको एस युनियन सी भनेको है यो, अनि इन्टु 100%। एनसी कति छ, एनसीको भ्यालु त निकालेको पो रहेछ हैन। एनसी त अब कस्तो पो थियो यस्तो हैन, 2 टाइम्स एनसी भनेको 3 टाइम्स एनएस युनियन सी थियो नि त हैन। अनि एनसी भनेको के हुने रहेछ, 3/2 एनएस युनियन सीको कम्प्लिमेन्ट हुने रहेछ। यो भनेको 1.5 एनएस युनियन सीको कम्प्लिमेन्ट होला। ल एनसी भनेको नि भनेपछि उता हेर ल, झुक्किन होइन, एनसीको भ्यालु निकाल्न बिर्सेछ अघि। एनसी भनेको चाहिँ 1.5 एनएस युनियन सीको कम्प्लिमेन्ट हुँदो रहेछ, अनि NS union C into 100%। अब यो 1.5 इन्टु एस युनियन सीको कम्प्लिमेन्ट भनेको 24 divide by S union C भनेको 60 इन्टु 100। ल यो गर त, यो 0 0 काटिन्छ, 6 4 जा 24 हुन्छ, 6 4 जा 24, 10ले 1.5 15 भयो, 15 चौको 60, 60% आउँछ ल यो। So this is the final answer, 60%। ल क्वेसन नम्बर 14 हेर अब। A survey was conducted in a group of people regarding the use of mask M and sanitizer S for prevention from the flu. Half of the people said that they use only masks and 10 don't use masks at all. Also, 40% of the people said that they use sanitizer and 6 use none of them. Only mask use गर्ने चाहिँ हेर ल, half of the people said they use only mask. Half कसको हाफ भन्दा NU को हाफ हो क्या, टोटलको आधीले चाहिँ मास्क मात्रै युज गर्छ अरे फ्लूबाट बच्नको लागि। त्यस पछाडि 10 don't use mask at all भनेको छ। मास्क युज गर्ने चाहिँ यो भयो, मास्क युजै नगर्ने भनेको चाहिँ यसको कम्प्लिमेन्ट हो, यो चाहिँ 10 छ अरे। Also 40% of people said they use sanitizer. 40% चाहिँ के छ, सेनिटाइजर युज गर्ने छ। त्यस पछाडि 6 use none of them. Sanitizer र मास्कको कम्प्लिमेन्ट भनेको चाहिँ कति छ, 6 छ। अब ए नम्बरमा हेर, यो त हामीले गिभन लेख्यौँ। If NU equal to X, NU equal to X हो भने what is the value of NS, what is the value of NS in term of X भनेको छ, यो निकाल्नु पर्यो। NS को भ्यालु 40% हो। अब NU X हो भने NS कति हुन्छ भन्दैछ X को टर्ममा। Then NS भनेको पर्सेन्टमा चाहिँ 40% हो, तर नम्बरमा लग्यो भने चाहिँ अफ NU गर्नु पर्यो नि त। NU भनेको X छ, यो भनेको 0.4x हुन्छ, यति हुन्छ है। ल यो ए नम्बरको भइहाल्यो। अब बी नम्बरमा हेर, how many people used only sanitizer, sanitizer मात्रै युज गर्ने चाहिँ कति त भन्दैछ, सेनिटाइजर मात्रै युज गर्ने। ल NS त 0.4x भयो। अब एन ओन्ली एस कसरी निकाल्ने होला, यसमा नि हामीले यसको हेल्प लिनुपर्छ। ल यसको हेल्प लिनुपर्छ। जस्तो अहिले भेन डायग्राम त हामीले सी नम्बरमा बना भनेको छ होइन, त्यही पनि अहिले नै हामीले भेन डायग्राम चाहिँ यहाँ सजिलोको लागि हेर्ने। ल अहिले सी नम्बर पनि बनाउने। अहिले यो चाहिँ हाम्रो just for the convenience Venn diagram हेरेपछि धेरै सजिलो हुन्छ क्या भिजुअलाइज गर्नलाई। यो भयो जस्तो यो सेनिटाइजर भयो, यो मास्क युज गर्ने भयो, अनि यो चाहिँ कुनै पनि युज नगर्ने कतिजना छ, 6 जना छ। ल ठिक छ। अब यता चाहिँ मास्क लेखिदिउँ, ल यता सेनिटाइजर लेखिदिउँ। अब नि जस्तो हेर ल कस्तो भयो भन्दाखेरि एन ओन्ली एस हामीलाई चाहियो, यो भाग चाहियो। हेर ल एन ओन्ली एस भनेको यो चाहियो हामीलाई, यो चाहियो। अब यहाँ ध्यान दिएर हेर ल कसरी निक्लिन्छ भने नि, गिभन एनएम को कम्प्लिमेन्ट यो कति दिएको छ भन त, यो दिएको छ 10। अब मलाई भने यो एनएम को कम्प्लिमेन्ट भनेको यहाँनिर को भेन डायग्राममा कुन कुन पार्ट हो त यो एनएम को कम्प्लिमेन्ट भनेको, यहाँ हेर ल ध्यान दिएर हेर। एम भनेको यो सर्कल भयो, त्यसको कम्प्लिमेन्ट भनेपछि यो एम को कम्प्लिमेन्ट भनेको यो बाहेक सबै, यो सर्कल बाहेक के के रह्यो त, एन ओन्ली एस र यो बाहिरको भाग रह्यो नि त। एनएम को कम्प्लिमेन्ट भनेपछि एन ओन्ली एस प्लस यो बाहिरको भाग हुने रहेछ हो। अब त्यो भेन डायग्राम हेरेपछि सजिलै बुझिन्छ। अब एनएम को कम्प्लिमेन्ट भनेपछि हामीले के के लेख्न पाइने भयो, एन ओन्ली एस प्लस बाहिरको एस, यो एसएम अझ अगाडि पछाडि जे लेखिदिनु हुन्छ ल। यो चाहिँ गऱ्यो भने कति छ अरे, 10 छ अरे। अब निकाल्नु पर्ने एन ओन्ली एस हो, यो त 6 छँदैछ, भनेपछि एन ओन्ली एस भनेको चाहिँ यो 6 उता घट्दाखेरि 10 माइनस 6 भनेको 4। ल अलिकति टेक्निकल क्वेसन छ यो चाहिँ। ल सी नम्बरको हेर। सी नम्बरमा पहिला भेन डायग्राम बनाउनु पर्यो हामीले हैन। भेन डायग्राम बनाएर टोटल नम्बर अफ पिपल निकाल भन्दैछ। Find the total number of people who are participated in the survey using Venn diagram. Total number of people भनेको NU अथवा NU भनेको x को भ्यालु निकाल्नु पर्यो। ल पहिला भेन डायग्राम हेर ल। यो M, यो S, बाहिरपट्टिको भ्यालु कति छ? 6 छ। N only M को भ्यालु कति छ? N only M भनेको हेर त, N only M भनेको NU by 2, NU भनेको x भनेपछि x लेखिदिने, x by 2 भयो। N only S को भ्यालु 4 छ। अब यहाँनिर इन्टरसेक्सनमा के लेख्ने होला भन त? इन्टरसेक्सनमा के लेख्ने भन्दाखेरि नि NS भनेको 0.4x छ। हेर त, NS भनेको यो पुरा होल सर्कल चाहिँ कति अरे? 0.4x हो। यो होल सर्कल 0.4x, त्यसबाट 4 गएपछि बाँकी रहेको त यहाँ हो नि त लेख्ने है। भनेपछि 0.4x भनेको होल, त्यसबाट 4 घटाउँदा बाँकी रहेको यहाँ हो। 0.4x minus 4 हुन्छ। ल कुरा बुझ्यो होइन? Now from Venn diagram यो सबैलाई जोड त, त्यो जोड्यो भने NU हुन्छ, NU भनेको x हो। सबैलाई जोड्ने भनेको यो जोडिदिउ ल। यो कति हो? X by 2, यो प्लस यो प्लस यो प्लस यो गरे नि हुन्छ होइन। अब जस्तै यो प्लस यो भनेको कति हो भने त यो टोटल हो नि त, यो टोटल भनेको त 0.4x हो। त्यही भएर यो प्लस यो होल सर्कल भनेको 0.4x अनि बाहिरको equal to total. X by 2 भनेको 0.5x हो plus 0.4x plus 6 equal to NU भनेको पनि x भइहाल्यो। 0.5x plus 0.4x भनेको 0.9x, यो x लाई यता ल्याऊ, लेफ्टमा ल्याऊ माइनस x, यो 6 उता जाँदा माइनस 6 हुन्छ। 0.9 मा x घटाउँदा भनेको 1 घटाउँदा minus 0.1 x minus 6, minus minus काटिन्छ, x equal to 6 by 0.1, therefore x equal to 0.1 ले 6 लाई यो 60 आउँछ ल। Therefore NU भनेको 60। खेला भनेको खालि भेन डायग्रामको मात्रै छ। हेर त, भेन डायग्राम बनाएर चाहिँ भेन डायग्रामलाई हामीले यसो एनालाइज गर्दाखेरि निक्लिन्छ। अब यो जस्ट सिम्प्लिफिकेसन चाहिँ अलिअलि चाहिँ आउनुपर्छ ल। अब यो x by 2 भनेको 0.5 लेख्दाखेरि कन्फ्युजन भयो भने चाहिँ बेसिकमा अलिक हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तो सामान्य कुराहरू चाहिँ तिमीहरूलाई आउनुपर्छ, फेरि नभए यतिको कम्प्लेक्स हिसाब मिलाउन गाह्रो हुन्छ एक्जाममा। ल डी नम्बरको हेर, by how many times is the number, times भन्ने बित्तिकै रेसियो निकाल्ने है, मैले बारम्बार भनेको छ, टाइम्स भन्ने बित्तिकै ratio. Is the number of people who use both mask, कगजको ratio निकाल्नु पर्यो, using both mask and sanitizer more than the number of people you use only sanitizer. Both mask and sanitizer र people who use only sanitizer. Simple चाहिँ टाइम्स भन्ने बित्तिकै आँखा चिम्लेर रेसियो निकाल्ने, कगजको रेसियो जुन जुन सेटको कुरा गरेछ त्यसको रेसियो निकाल्ने। मोर अर लेस भनेको छ भने डिफ्रेन्स निकालिदिने, त्यही दुईटा सेटको डिफ्रेन्स निकालिदिने मोर अर लेस भनेको त। अब इन्टरसेक्सनको भ्यालु कति त? इन्टरसेक्सनको भ्यालु चाहिँ निकालेको छैन ल। इन्टरसेक्सनको भ्यालु भनेको यो हो 0.4x minus 4, अनि एन ओन्ली एस भनेको चाहिँ, एन ओन्ली एस भनेको 4। ल 0.4 इन्टु एक्स भनेको कति हो? 60 माइनस 4 डिभाइड बाई 4। अब यो भनेपछि 24 भयो, यो माइनस 4 बाई 4 भनेपछि 24 मा 4 घटाउँदा कति हुन्छ त? 20, 20 बाई 4 भनेपछि 4 5 20, कति आयो त? 5 आयो नि त। अब के गर्नु पर्यो भने therefore N M intersection S equal to यो जुन तलको छ नि यो चाहिँ यता 5सँग मल्टिप्लाई हुन जान्छ, 5 इन्टु एन ओन्ली एस।
अब इक्जाममा तिमीहरूले यति नै भ्यायो भने यति लेख्दा पनि मार्क्स काट्दैन, नभए टाइम पुग्छ र जाँगर चल्छ भने चाहिँ ल्याङ्ग्वेज पनि लेखिदिने। ल्याङ्ग्वेज त यहाँ माथि क्वेसन अनुसारले हेर्दै लेख न है त। कति गुणा हुँदो रहेछ इन्टरसेक्सन चाहिँ अन्ली एस भन्दा 5 टाइम्स हुँदो रहेछ। यो ल्याङ्ग्वेज हेरेर मिलाएर लेख ल। क्वेसन नम्बर 15 हेर। क्वेसन चाहिँ अब ध्यान दिएर पढ, एकचोटि बुझ्ने प्रयास गर ल। क्वेसन अलिकति कम्प्लेक्स नै छ जस्तो छ यो। In a group of 55 students भनेपछि त्यो एनयु भइहाल्यो 55। The students want to go Australia and Canada or both or neither for higher study after class 12 भनेको छ। अब 55 जनामा कोही अस्ट्रेलिया, कोही क्यानाडा, कोही दुइटै कन्ट्री जाने, कोही कुनै पनि कन्ट्री नजाने छन् अरे होइन। त्यसमा कुनै समस्या भएन। The number of student who want to go both the countries is same as those who want to go neither of the countries भनेको दुइटै कन्ट्री जाने र दुइटै कन्ट्री नजानेको नम्बर चाहिँ सेम छ अरे। यो दुइटै कन्ट्री जाने, दुइटै कन्ट्री नजाने भनेको यो नम्बर सेम छ अरे। 25% of those who want to go Australia also want to go Canada. ल यहाँ हेर ल, 25% of those who want to go Australia also want to go Canada भनेको अस्ट्रेलिया जाने स्टुडेन्टहरूको 25% चाहिँ क्यानाडा पनि जाने भएछन्। भनेपछि यो अस्ट्रेलिया जस्तो के भयो भन्दाखेरि त्यो अस्ट्रेलिया र क्यानाडा दुइटै जाने चाहिँ कति पर्सेन्ट भयो त? 25% of number of student wants to go Australia. यहाँ हेर त के भन्यो भने 25% of those who want to go Australia also want to go Canada भनेको अस्ट्रेलिया जान मन पराउनेहरू मध्येको 25% चाहिँ क्यानाडा पनि जान मन पराए। भनेपछि अस्ट्रेलिया र क्यानाडा जान मन पराउने भनेको त के हो त? इन्टरसेक्सन हो नि त। त्यस कारणले यसलाई यो लेख्नु ल। अब यसलाई नै यस्तो लेख्दा भयो 25% भनेको 0.25 अफ भनेको इन्टु हो, लेखिराख्नु परेन, एनए यसलाई यति लेखिदिइराख्दा हुन्छ है। त्यस्तो छ। त्यस पछाडि अर्को के भनेको छ भने the number of students want to go Canada, Canada जान मन पराउने student is 15 less than those who want to go Australia only. Australia only भन्दा 15 लेस छ भनेको चाहिँ -15 है। क्यानाडा जान मन पराउने स्टुडेन्ट चाहिँ अस्ट्रेलिया मात्रै जान मन पराउने स्टुडेन्ट भन्दा 15 लेस छ, लेस भने चाहिँ माइनस गरिदिनु पर्यो। अब ए नम्बरमा हेर ल, if A and C denote the group भइहाल्यो यो। What does N only A means भनेको छ। Here N only A means number of student who wants to go Australia only for higher study. Higher को यस्तो ल। अब बी नम्बरमा हेर ल, if the number of students who want to go both the countries is x, दुईटै कन्ट्री जान मन पराउने चाहिँ x छ अरे। ए इन्टरसेक्सन सी चाहिँ कति छ अरे? x छ अरे। हेर त, ए इन्टरसेक्सन सी x भइसकेपछि यो ए इन्टरसेक्सन सी र ए युनियन सी को कम्प्लिमेन्ट बराबर छ भनेपछि यो पनि x हुने भयो होइन। ल ठिक छ। Find the number of students who want to go Australia only in terms of x भनेको छ। Then के निकाल्नु पर्यो? Number of student who want to go Australia only, Australia only in terms of x को टर्ममा लेख्नु पर्यो होइन। अब एन ओन्ली ए को फर्मुला के हो भन त? NA minus NA intersection C, यो फर्मुला हो नि त होइन। त्यसो भइसकेपछि अब एनए भनेको त के हो थाहै छैन हामीलाई होइन।
एनए भनेको यो इन्टरसेक्सन सी भनेको त एक्स हो। अब एनए भनेको नि यहाँ हेर त, यहाँनिर NA intersection C equal to 0.25 NA छ नि त। भनेको यो एनए इन्टरसेक्सन सी भनेको त एक्स हो नि त। भनेपछि एनए को भ्यालु भनेको यो 0.25 यता डिभाइडमा आउँदाखेरि एक्स बाई 0.25 हुन्छ होइन एनए को भ्यालु। किनभने यहाँनिर हामीलाई नि इन टर्म अफ एक्स भनेको छ नि त। अब एनएलाई रिप्लेस गरिएन भने त फेरि इन टर्म अफ एक्स भएन। त्यस कारणले यो एनए हुन्छ हुन त, तर यहाँनिर पोसिबिलिटिज छ। हेर ल, एनए भनेको चाहिँ यो एनए को ठाउँमा नि हामीले के लेख्न मिल्छ भने जस्तो यता हेर ल, यहाँनिर यहाँबाट हेर त, यहाँबाट एनए इन्टरसेक्सन सी भनेको 0.25 एनए भयो, अनि यो भनेको त एक्स हो नि त होइन। एनए इन्टरसेक्सन सी भनेको एक्स हो, भनेपछि x equal to 0.25 NA भयो। अनि चाहिँ एनए भनेको कति हुने रहेछ त? एनए भनेको 0.25 एक्सको डिभाइडमा आउँछ, एक्स डिभाइड बाई 0.25 यस्तो के। त्यस कारण यो यहाँ हामीले साइडमा लेखिसकेपछि एनए को ठाउँमा त्यो लेखिदिने एक्स बाई 0.25 अनि माइनस यो इन्टरसेक्सन भनेको फेरि एक्स लेख। अब एक्स बाई 0.25 हेर ल, यो एक्सलाई एकछिन छोडिदियो, 1 बाई 0.25 भनेको कति हो भन त? 1 बाई 0.25 भनेको 1 बाई 0.25 भनेको नि 4 हुन्छ। भनेपछि यो भयो 4x अनि माइनस एक्स, यो भनेपछि 3x हुन्छ ल। यो भयो। Therefore n only a equal to 3x। C नम्बरको हेर ल, how many students want to go Canada, find it by using Venn diagram भनेको छ। क्यानाडा जान मन पराउनेहरू लेख भन्दैछ ल। भेन डायग्राम बनाऊ। ल, यो अस्ट्रेलिया जान मन पराउने, क्यानाडा जान मन पराउने। अब हामीलाई सिधै दिएको छ हेर, इन्टरसेक्सन भनेको एक्स छ र यो युनियनको कम्प्लिमेन्ट पनि एक्स हो, भनेपछि इन्टरसेक्सनमा एक्स लेखिदेऊ, युनियनको कम्प्लिमेन्ट भनेको बाहिरको त्यो पनि एक्स लेखिदेऊ। अब अरू के चाहियो भन्दाखेरि N only A, N only A को भ्यालु हामीले 3x निकालेको छ, यहाँनिर 3x लेखिदेऊ, N only A 3x भयो। त्यस पछाडि यो एन ओन्ली सी कति हुन्छ त? एन ओन्ली सी कति हुन्छ भने नि यहाँ हेर ल, यो एनसी दिएको छ यहाँनिर हेर त, एनसी दिएको छ यतापट्टि ल। यो चाहिँ रफ जस्तो भन्दा पनि भयो होइन। यहाँ कति भन्दाखेरि नि जस्तो एनसी को भ्यालु हेर त, एनसी भनेको N only A minus 15 छ। त्यसपछि त्यसो हो भने एन ओन्ली ए भनेको कति हो? 3x minus 15 भयो होइन। यो एनसी भनेको चाहिँ के हो त? एनसी भनेको एन ओन्ली सी, यहाँ हेर ल, यो एनसी भनेको चाहिँ N only C plus N A intersection C हो नि त। अब हामीलाई चाहिएको यो एन ओन्ली यहाँ के लेख्ने भनेको हो नि त, एन ओन्ली सी चाहिएको हामीलाई। अनि यो एन ए इन्टरसेक्सन सी भनेको एक्स हो, 3x minus 15। यो एक्सलाई उता जाँदाखेरि माइनस हुन्छ, 3x सँग एक्स माइनस भयो भने 2x minus 15 भनेपछि यो कति भयो त? 2x minus 15 भयो। ल अब यहाँबाट चाहिँ हामीले then यो सबैलाई जोड्यो भने के आउँछ? तिमीहरूको युनियन आउँछ होइन, एनयु आउँछ। अब यो मैले जोड्ने तरिका तिमीहरूलाई अलिक सर्टकटमा सिकाएको छ। यो हेर, हामीले जोड्नुपर्ने भाग चाहिँ यो एउटा भाग, दुईटा, तिनवटा, चारवटा भाग जोड्नुपर्ने। अब यो भाग भनेको के हो? 3x। अब यो दुईटा सँग जोडे पनि हुन्छ, नभए यो एज अ होल भने पनि भयो। एज अ होल यो कति हुन्छ?
यो भनेको त 3x minus 15 हो। ल ठिकै छ, अब यो प्लस यो गरिदिन्छु ल, तिमीहरू जोखिन्छ होला। यो प्लस यो अनि बाहिरको सबै गऱ्यो भने चाहिँ एनयु कति छ? 55। 3x plus एक्सले 4 6 7x, 15 उता गयो भनेपछि एक्स इक्वल टु यो कति हुन्छ? 5 5ले 10, 5 र 7, अनि यो 7 तल डिभाइडमा आयो, 7 10 छ, एक्स इक्वल टु 10 आयो। एक्सको भ्यालु 10 आयो। हामीलाई चाहिँ सोधेको टोटल नम्बर अफ के सोधेको? How many student want to go Canada. Canada जान मन पराउने भनेको यो हो नि त, क्यानाडा जान मन पराउने। Therefore number of students who wants to go Canada NC, Canada भनेको यो सर्कल के छ, यो दुईटा जोड्ने होइन, x plus 2x minus 15, यो भनेको 3x minus 15, 3 into x भनेको 10 minus 15, 30 हुन्छ, 30 minus 15 ले 15 आयो ल एन्सर। डी नम्बरको हेर, by how many times is the number of students who want to go Australia only more or less than number of students who want to go Canada only. ल मैले भनिसकेको छु बारम्बार, मेनी टाइम्स भने चाहिँ रेसियो निकाल्ने, कसको ratio? Australia only, Canada only, N only A, N only A भनेको 3x, N only C भनेको 2x minus 15, 3 into 10, 2 into 10 minus 15, 30, यो 5 आउँछ ल, 3 10 3 5 6 छ भनेपछि अब यो एन ओन्ली सी यता 6 सँग मल्टिप्लाई हुन जान्छ होइन। Therefore N only A equal to 6 into यो उता मल्टिप्लाई हुन जाँदा के आयो त answer? Therefore the number of student who wants to go Australia only is 6 times more than number of student wants to go Canada only भनेर लेखिदिने। आजको भिडियोमा यति नै गरौँ। अब रिमेनिङ चारवटा क्वेसन छ, त्यो चारवटा क्वेसन चाहिँ नेक्स्ट भिडियोमा गर्छु है।